नमस्कार साथीहरू, अहिले हाम्रो हाइमास्ट पोलको फ्लड लाइट नआए तापनि यस्तो खालको लाइटद्वारा चाहिँ काम हुनेवाला छ भने दिउँसै बत्ती बालेर चाहिँ टेस्टिङको प्रक्रिया पनि सुरु भइसकेको छ। यो चाहिँ भित्र टियु मैदानका लागि यसरी कामको लागि खटाएका लाइट हो भने देख्न सक्नुहुन्छ दृश्य। जुन यो मेसिन छ, यस मेसिनभित्रै जेनेरेटर जडान भएको हुँदाखेरि चाहिँ अहिले यो रात्रिकालीन अवस्थामा निकै बत्ती जाने र त्यही अनुसारले चाहिँ काममा सहजता मिलोस् भनेर यो खालको मेसिन इक्विपमेन्ट चाहिँ टियुमा ल्याएर राखिसकेको छ भने यसले निकै नै कामलाई चाहिँ सहजता पुर्याउने पनि जानकारी आएको छ भने अहिलेलाई चाहिँ यो कोल्ड स्टार्ट गरेर टेस्टिङको प्रक्रियामा छ। अहिले साँझको 5 बज्न थालिसकेको छ भने जुन खालको दिनौँ रूपमा पानी पर्ने कामहरू चाहिँ भइरहेको छ, यहाँनिर मौसमले चाहिँ निकै नै खालको एउटा बाधा र अडचन यो टियु मैदानको काममा पुर्याइरहेको छ भने यही कारणले चाहिँ सोचे अनुरूपको कामहरू हुन चाहिँ केही कठिनाइ भइरहेको छ। अघि दिउँसो 12-1 बजेतिरको भिडियोमा पनि तपाईँहरूले देख्नुभएको थियो, केही कामदारहरू थिए, त्यो बेला पनि हल्का पानी परिरहेको थियो भने त्यसमा चाहिँ केही कामदारहरूको उपस्थितिमा कामहरू भइरहेको थियो भने अहिले चाहिँ सम्पूर्ण यो प्याराफिटहरू चाहिँ खाली अवस्थामा छ, किनभने भर्खरै चाहिँ पानी रोकिएको अवस्था छ भने हामी पनि पानी रोकिएपछि यो अपडेट दिनलाई चाहिँ आएका थियौँ यो टियु मैदानमा भने अहिले यो जुन टियु मैदान चाहिँ निकै नै सुनसान पूर्ण अवस्थामा चाहिँ बसिरहेको छ र जुन खालको यो हामीले सोचेको, हामीले तपाईँहरूलाई बताएको जुन यो प्याराफिट एमा चाहिँ ढलानको कार्य चाहिँ भोलि हुन्छ भनेर जुन खालको सूचना चाहिँ प्रवाह गरिरहेको थियौँ, त्यो खालको सूचनाले चाहिँ काम अहिले गरिरहेको छैन। जुन पानी र मौसमले चाहिँ निकै नै बाधा बेर्सनहरू चाहिँ यहाँ प्रदान भएको हुनाले अब यो भोलिको ढलान चाहिँ पर्सि सर्ने खालको एउटा यहाँनिर नजारा देखिरहेको छ भने अन्य कुराहरू चाहिँ यथावत नै छ भने हाइमास्ट पोलहरू अझ पनि नआएको हुँदाले निकै नै यो अर्को कन्स्ट्रक्सन कम्पनीका जुन ठेकदार कम्पनीलाई चाहिँ घाटा बेहोर्न परिरहेको छ। र अब कुरा आयो फेरि फ्लड लाइटको। फ्लड लाइटको कुराहरू चाहिँ अझ पनि म्यानुफ्याक्चरिङ प्रोसेसिङ लगायतका अन्य धेरै नै टेक्निकल ठाउँमा चाहिँ लगेर अड्किरहेको छ। त्यही कारणले पनि अहिले चाहिँ फ्लड लाइटको विषयवस्तु एकदम नै जटिल हुँदै गइरहेको छ। पनि अहिले प्राविधिक टोलीहरू पनि यहाँ चेक जाँचका लागि चाहिँ आइरहनु भएको छ। यो अहिले पानीको मौसममा पारेर पनि कस्तो खालको गतिविधि, कस्ता खालका कामहरू भयो भनेर यसरी प्राविधिक टोलीहरू चाहिँ अहिले यो ढलान कार्यको जुन खालको क्वालिटी गुणस्तर चेक लगायतका अन्य सरसामग्री र कामका लागि चाहिँ यसरी आइरहनु भएको छ भने उहाँ यो जुन प्याराफिट निर्माणको र यो फ्लड लाइटको कम्पनी चाहिँ छुट्टा छुट्टै हुनुभएकाले चाहिँ यहाँ एक खालको चाहिँ मुठभेड हुने खालको पनि यो कुराहरू चाहिँ भइरहेको छ। यो जुन हाइमास्ट पोल अहिले बाटोमा ढलाएर राखेको हाइमास्ट पोललाई चाहिँ हटाइदिनु पर्यो भनेर यो बिजी कम्पनीले चाहिँ चिठी पनि काटिसक्नु भएको छ अर्को कम्पनीले भने यहाँ उहाँहरूले चाहिँ आफ्नो कामहरू सम्पूर्ण सकाएर बाटो ग्राभलिङ लगायतका अन्य कार्यहरू गरेर सफल सहित चाहिँ यो नेपाल सरकार क्यानलाई चाहिँ हस्तान्तरण गर्ने उहाँहरूको एउटा अठोट र नीति थियो। त्यो नीतिमा चाहिँ अहिले केही खालको पानी फेरेको र समस्याहरू चाहिँ केही खालको देखिरहेको छ भने अहिले यो हाइमास्ट पोललाई एक ठाउँबाट अर्को ठाउँमा सारेर राख्नु मात्रै यो बुद्धिमानी नभएको हुनाले चाहिँ बाटो चाहिँ अब यो दुईवटा विकल्प आउँछ कि बाटो चाहिँ आफैले बनाइदिनु पर्यो अर्को जुन हाइमास्ट पोलको ठेकदार कम्पनीले, कि चाहिँ यो हाइमास्ट पोललाई सम्पूर्णलाई बाटोबाट हटाइदिनु पर्यो। हामीले चाहिँ अहिले खालको यो दुविधामा बसेर चाहिँ काम गर्दाखेरि केही कठिनाइ हुनेछ भने अहिले फेरि यो कुर्सीले गर्दाखेरि पनि निर्माण कार्यलाई चाहिँ अलिकति चाहिँ सुस्त बनाएको खालको गतिविधि पनि देख्न थालिन्छ। यो कुर्सी आउने भन्ने कुरा चाहिँ अझ 3-4 दिन अगाडि नै आउने भन्ने कुरा थियो भने अहिले भन्सारमा विभिन्न खालका प्रक्रियाहरू पुरा गर्न नसक्दाखेरि यो कुर्सी चाहिँ अहिले रोकिएको छ। अनि अब यो कुर्सी रोकिएर प्राविधिक टोली लगायतका अन्य टोलीहरूको काम नहुने हुँदा र खर्चिलो खालको एउटा मौसम आएको हुँदाखेरि चाहिँ खर्चिलो खालको एउटा लागतमा खर्चदेखि अन्य क्षेत्रमा चाहिँ जुन कामदारलाई यहाँनिर पाल पोस्ने लगायतका अन्य काम काजहरू गराएर राख्नुभन्दा चाहिँ उहाँहरूलाई चाहिँ आफ्नै ठाउँमा पठाउनु उचित हुन्छ भन्ने खालको एउटा डिसिजन लिएर चाहिँ सम्पूर्ण कुर्सी जडान गर्ने टोलीलाई चाहिँ आफ्नो ठाउँमा पठाइएको छ भने कुर्सी आए लगत्तै चाहिँ त्यो टोलीलाई फेरि यहाँनिर टियु मैदानमा बोलाएर यहाँका काम कार्यलाई फेरि संलग्न गराइन्छ भने अहिले टियु मैदानमा चाहिँ एक खालको हरियो रौनक चाहिँ देखिन थालिसकेको छ। यहाँनिर आज घाँस कटिङको काम भइरहेको थियो भने अहिले दुबो टिप्ने लगायतका अन्य कामहरू पनि भइरहेका छ भने अहिले यो समयमा जुन यो मिडल पिच छ, पिचको लागि निर्माण गरिएको यो खालको ग्राउन्ड र आकारले चाहिँ निकै राम्रो खालको एउटा दृश्य देखाउन थालिसकेको छ भने तपाईँहरू माझ मैले अहिले टियु मैदानमा बसेर बोल्दै गर्दा अब केही महिनामा चाहिँ एनपिएलको सिजन पनि सुरु हुनेवाला छ भने निकै साथीहरूले चाहिँ एनपिएलमा फ्लड लाइट तल बसेर हामीले गेम हेर्न नपाए राति घाममा बसेर गेम हेर्नुको मजा चाहिँ एकदम खल्लो हुन्छ। लगायत अन्य कुर्सी र प्याराफिटभन्दा माथिको जुन खालको एउटा कभर हुनुपर्ने थियो त्यो कभर पनि यो टेन्डरमा नभएको र पानी आउँदाखेरि चाहिँ सम्पूर्ण हामी जस्ता सर्वसाधारण र भिआइपी सम्पूर्ण साथीहरू चाहिँ भिजेर चाहिँ अब यो एनपिएलको खेल हेर्नुपर्ने थियो। अब पहिला तपाईँहरूको यो खाली भूभाग हुँदाखेरि चाहिँ सबैजना उठेर छाता लिएर चाहिँ गेम हेर्न सक्थे भने अहिले यो कुर्सी राखे पश्चात छातामा पनि गेम हेर्नलाई चाहिँ निकै कठिनाइ हुनेवाला छ भने साथीहरूलाई अर्को यो दृश्य पनि देखाए। यो जुन वेयर हाउस छ, यसलाई वेयर हाउस भन्दा पनि केही फरक नपर्ने हो। यो वेयर हाउसमा चाहिँ अहिले 1700 भन्दा माथिका कुर्सीहरू राखिसकेका छन्। 2300को कुर्सीको अनुमान गरेको छ भने अरू कुर्सीहरू चाहिँ सम्पूर्ण आउन बाँकी छ र सम्पूर्ण कुर्सी आए लगत्तै चाहिँ यहाँनिर यो कुर्सी फिटिङको काम हुनेवाला पनि भनेर बताइएका छ भने तपाईँहरूलाई मैले उतापट्टि अब यो बिम जुन हाइमास्टको बिममा चाहिँ भइरहेको कार्यहरू पनि देखाउन गइरहेको छु। यो हाइमास्ट पोलमा यसरी चाहिँ यो प्यानल निर्माणको काम चाहिँ अहिले सुरु भइरहेको छ। यो निकै दिन अगाडि सुरु हुनुपर्ने जुन हाइमास्ट पोलको बिम सँगसँगै यो प्यानल पनि गाडेर राख्नुपर्ने थियो, तर अहिले केही खालको ढिला भए पनि प्यानलको निर्माण कार्य चाहिँ सुरु भइसकेको छ भने अब हाइमास्ट पोल नआउने जेलसम्म सम्पूर्ण काम चाहिँ यहाँनिर बिमको हुन्छ र यो बिम चाहिँ एउटा प्यानलमा चारवटा, चार कुनामा चारवटा बिम लगायतका यसरी चाहिँ बनाएको बिम राखिन्छ भने एउटा एउटा बिममा एउटा एउटा थरी चाहिँ इक्विपमेन्टहरू राखिन्छ। एउटा बिममा तपाईँको कम्प्युटराइज सिस्टम राखिन्छ भने अरूमा फ्युज लगायतका तारका अन्य महत्त्वपूर्ण सामान पनि ल्याएर फिटिङ गरिन्छ र त्यही अर्थमा चाहिँ अहिले अब यो बिमको लागि पूर्ण चाहिँ फेरि खाल्टो खनेर यसलाई तल एट्याच गर्नुपर्ने हुन्छ भने हाइमास्ट पोल आउनलाई चाहिँ अझ पनि धेरै नै समय लाग्नेछ। साथीहरूलाई मैले झुटो आश्वासन आज र भोलि आउँछ भन्ने खालका आश्वासन दिनुभन्दा पनि आए लगत्तै चाहिँ तपाईँहरूलाई हाइमास्ट पोलको दृश्य देखाउनेछु। तिनवटा हाइमास्ट पोल आइसकेको छ भने अझ पनि तिनवटा हाइमास्ट पोल चाहिँ आउनै बाँकी छ। यो जुन मेसिन छ, यो मेसिनद्वारा चाहिँ यहाँनिर यो खाल्टोमा भएको सम्पूर्ण पावर हाउस निर्माणका ढलानहरू चाहिँ सम्पन्न भएको छ भने बाटो निकै नै हिलो छ। यो हिलोले गर्दाखेरि चाहिँ अहिले यो पावर हाउस निर्माणको कार्यमा केही खालको कठिनाइ भइरहेको छ। अहिले यो बाहिरी भूभागमा यस्तो खालको दृश्य देखिन थालिसकेको छ भने निकै नै कठिन र निकै नै हिलोमय भएको अवस्थामा चाहिँ अहिले केही खालको कठिनाइहरू हुने पनि छ भने जुन भोलि भनेको ढलान थियो त्यो चाहिँ अझ पनि केही दिन चाहिँ सर्ने छ। साथीहरूलाई त्यो पनि जानकारी दिए। हामीले सोचे अनुसारले चाहिँ काम नभएको हुँदाखेरि यो मौसमले साथ नदिएको लगायतका अन्य धेरै फ्याक्टरहरूले पनि यहाँनिर असर गर्दोरहेछ। अहिले टियु ग्राउन्डमा चाहिँ यसरी यो जुन बर्खा झरीको मौसममा निकै चाहिँ कौवाहरू बसिरहेका छन्। यो दृश्य पनि आफैमा सुन्दर दृश्य हो, देख्न सक्नुहुन्छ। हामीले धेरै पछि चाहिँ यसरी कौवाको अहिले इस्ट जोन यानि भिआइपी जोन यानि पूर्व मोहडा, यसलाई जे भन्दा पनि फरक पर्दैन, यो खालको दृश्य चाहिँ देखिन थालिसकेको छ भने यसमा रेलिङ लगायतका अन्य कामहरू चाहिँ सकिसकेको छ र पानी परेको हुँदाखेरि सम्पूर्ण कामदारहरू चाहिँ यही पूर्वी मोहडाको तल्लो भूभागमा विश्राम गरेर बसिरहनु भएको थियो भने अहिले पानी रोके लगत्तै चाहिँ कामदारहरू फेरि बाक्लिँदै गएको दृश्य पनि हामीले देख्न सक्छौँ। यो ए ब्लकमा पनि आज केही खालको कामदारमा अलिकति कटौती र घटबढको सङ्ख्या चाहिँ भइरहेको छ भने यो पानीको कारणले हो भन्ने तपाईँहरूमा जानकारी गराउँछु। र एकैछिनमा सम्पूर्ण कामदार चाहिँ फेरि उपस्थित हुनेछ र आज बेलुका बत्ती बालेर भए पनि यहाँका सम्पूर्ण काम चाहिँ सकाउन पर्ने खालको अठोटका साथ यो निर्माण कम्पनी चलेको छ भने हामीले पनि यही अठोटलाई सलाम गरेर अगाडि बढ्नुपर्नेछ र प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै हाइमास्ट पोल लगायतका फ्लड लाइट पनि बिस्तारै आउनेछ। साथीहरू धैर्य भएर बस्दिनु। यत्तिका वर्षसम्म हामीले यसरी खुल्ला ग्राउन्ड मुनि यो अहिले साथीहरूले देखिरहनु भएको ट्युब मैदानबाट देखाएको दृश्य हो। आज चाहिँ यो बर्खाको याम भएकाले सम्पूर्ण चराचुरुङ्गी यसरी चाहिँ ट्युब मैदानमा घुमफिर गर्ने क्रममा भेटिएका छन् भने अहिले जुन पानी परेको अवस्थामा चाहिँ बल्ल कामदारहरूको उपस्थिति हुन थालिसकेको छ भने ऐनासम्म केही सुनसानको अवस्था पनि रहेको थियो र अहिले भर्खरै कामदारहरू चाहिँ उपस्थित हुन थालिसक्नु भएको छ। र अब यदि पानी नपरेको खण्डमा आज राति 12 बजीसम्म भए पनि सम्पूर्ण फ्रेम र फर्माका कामहरू हुनेछन् भने हामीले भोलि बेलुका या पर्सिसम्म चाहिँ यो ढलान पनि देख्न पाउनेछौँ। साथीहरू, यहाँ यसरी कामदारहरू चाहिँ बिस्तारै यो ब्लकतर्फ प्रस्थान गर्न थालिसक्नुभएका छ भने जो पनि कामदारहरू हुनुहुन्छ यसरी अहिले ब्लक ए तर्फ लागिसक्नुभएका छ। अहिले त्यो मैदानभित्रको यो जुन पुरानो गेट थियो, यो पुरानो गेटभित्रको अवस्था चाहिँ यस्तो छ। अहिले पानी परेर निकै नै कठिन छ हिँड्नलाई, लगायतका यात्रा र गाडी लगायतका सम्पूर्ण जुन यो पोर्टेबल सामान बोक्ने, डन्डी बोक्ने र सिमेन्ट बोक्ने लगायतका अन्य सामान बोक्ने कामहरू गर्नलाई नै निकै कठिन परेको यो बाटोमा चाहिँ अब केही दिनमा ग्राभलिङ लगायतका अन्य काम हुन्छ भने साथीहरूलाई त्यो भए लगत्तै चाहिँ त्यसको फेरि नयाँ अपडेट लिएर आउने नै छु भने अहिले साथीहरूले यो गेट देख्नुभएको छ, यही गेटभित्रको दृश्य चाहिँ म हिँडेर आउँदैछु। र साथीहरूलाई यति भन्दै गर्दा आज बेलुका कुर्सी आउने पनि हल्ला सुनिन थालिसकेका छन् र कुर्सी आएको खण्डमा साथीहरूलाई नयाँ अपडेटका साथ त्यो कुर्सीको भिडियो पनि बनाउने छु। हस्, आजलाई यति भन्दै अहिलेको यो त्यो मैदानबाट बिदा लिए। धन्यवाद।